ल।
म नि चढ्न चढेँ तर डर लाग्छ। त्यो पोजिसन चाहिँ के हो त्यस्तो?
यति माथि रुखको यति माथि छु नि, कति यसरी टिप्छु। ओए ला, ओए ला ला ला, ओए कस्तो यो त्यो तराईतिरको केटाकेटीलाई पहाड लिएर आयो भने यस्तै हो। My God. ओए।
अब कम्प्लिट फ्यामिली।
कति चिसो पानी। अब राम्रो निन्द्रा यदि पुगेन भने एक पुयो पानी लगायो भनेदेखि त्यसले त चिसो हाम्रो लागि त त्यो चाहिँ हाम्रोतिर त अब। गुड मर्निङ साथीहरू, गुड मर्निङ फ्रम धनकुटा डाँडा बजार, धनकुटा डाँडा बजार। अब मलाई यो गीत चाहिँ एकदम कण्ठ भइसक्यो हिजोदेखि भाउजूसँग गाएर गाएर गाएर। अनि सो गाइज, म यहाँ उठ्न बित्तिकै म यस्तो सक्ड भएँ। हँ, पूर्व हाम्रो लागि जहिले पनि के हुन्छ त, पूर्व यो यस्तो भन्नुहुन्छ क्या, घाम कताबाट झुल्किन्छ भन्दा पूर्वबाट घाम यता। ओए क्यामराम्यान, पूर्व कहाँ हो भन त, घाम कताबाट झुल्किरहेछ?
यता। पूर्वै त।
म कि साथीहरू धनकुटा एकचोटि गएको बेलै घाम यताबाट, हामी त जहिले पनि के फिल हुन्छ भनेदेखि पूर्व चाहिँ यता हुन्छ है भन्ने हुन्छ नि त होइन। एकचोटि पूर्व यता भएको थियो होइन, ओए कहाँदेखि घाम झुल्किरहेछ भनिरहेको छु, अहिले यताबाट झुल्किरहेछ। हाम्रो लागि चाहिँ त्यो उत्तर के, उत्तर साइडबाट घाम झुल्किरहेछ है। साथीहरू, म त बिहान उठेँ क्या, अघि त कस्तो टिरिक्क घाम लागिरहेको थियो होइन, अहिले चाहिँ बज्न साथीहरू 5 बजिरहेको छ, 5:30 भइरहेको छ। यतापट्टि घाम बिहानैको घाम उदाउँदै थियो होइन, म त छक्क परेँ, ओए पूर्व त यता हुन्छ, कहाँदेखि घाम झुल्किरहेछ भनेर यता उत्तरबाट झुल्किरहेछ कि साथीहरू। अनि यहाँ दिदीले भन्नुहुँदैछ यता प्रायः यहाँ आउने पाहुनाहरूले सबैजना यसरी नै छक्क पर्नुहुन्छ भन्नुहुन्छ। दिदी गुड मर्निङ।
Good morning.
ओइ Sujan, good morning.
Good morning, good morning ma'am. Good morning.
तिमीलाई त उयो भएको छैन नि मैले उठाएँ भनेर?
रिस उठेको छैन?
अँ छैन होइन, छैन होइन।
उठेछ। छ।
साथीहरू, म चाहिँ कतै गयो भनेदेखि चाहिँ मलाई जति सुकै निन्द्रा लाग्यो जस्तो सुकै होस्, मलाई बिहानै उठ्न मन लाग्छ क्या होइन। अनि मलाई पनि निन्द्रा पुगेको थिएन, अनि उठ्न बित्तिकै यहाँको पानीले यस्तो मुख धोएपछि निन्द्रा सिन्द्रा कहाँ जान्छ जान्छ कि, यति चिसो पानी, चिसो, यो त केही पनि होइन अरे भगवान्, चिसो हुँदाखेरि कस्तो हुन्छ। अब जाऊँ गाउँ डुल्न जानु पऱ्यो नि त, यहाँ डाँडा बजार देखाउनु पऱ्यो, डाँडा गाउँ भन्ने कस्तो रहेछ भन्ने कुरा हाम्रो युट्युब फ्यामिलीलाई देखाउनु पऱ्यो। जाऊँ न। खोइ भाउजू बिहान उठ्छु भन्नुहुँदै थियो। हाम्रो चाहिँ यहाँ मर्निङ वक हुँदैछ, हामी चाहिँ यहाँनिर कस्तो रहेछ त यता गाउँ जाऊँ न डुल्न भनेर हामी अलिकति मास्तिर निक्लेको। यहाँ दिदीले यताबाट जानु अनि यहाँदेखि जानुभयो भने अलिक माथि त्यहाँ भयो भने पुरा देखिन्छ भन्नुभयो। हामी यताबाट आएको साथीहरू हेर्न कस्तो राम्रो थियो यहाँ डाँडा काँडा होइन, अनि त्यो तलबाट बादल कस्तो मजाले मासतिर निक्लिँदैछ क्या, यस्तो क्लिन।
यतिमै सास फुलेको?
सासबाट
गोवन सास फुलेको?
म त्यहाँदेखि यति अलि धेरै होइन, त्यहाँदेखि यति हिँडेको
सास फुलिहाल्यो।
सास बढिहाल्छ मलाई त। साथीहरू, हाम्रो होमस्टेको यता हुनुहुन्छ साथी। साथी गुड मर्निङ। उहाँले चाहिँ हामीलाई गाउँ डुलाउन लानुहुँदैछ, उहाँ जता जता जाने त्यतै त्यतै जाम भनेको। तपाईँ त उता कहाँ कोपीबारीतिर गएको, यता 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 आउनुहोस् न। बाटो चिनाउने मान्छेको हालत यस्तो छ। अनि गाइज, यहाँ चाहिँ मैले आएर हेरेँ है, एकदमै खेती तरकारीहरू होइन यहाँ देख्नुहुँदैछ सबै, यहाँदेखि ऊ पारी पारी सबै यता कोपी खेती क्या, के भन्छ यो फुलकोपी लाउनु भएको रहेछ, कोपीको खेती यतातिर होइन। हिँड्नुहोस् न हजुर, हिँड्नुहोस्। साथीहरू, यस्तो म त क्या साथी हिँड्दै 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 आएँ, जहाँ गए पनि मेरो लागि त ओए ला।
क्यामेरा अन गर्दा गर्दै के हो यस्तो? ओ my God, हे भगवान्, म यहाँनिर तपाईँहरूलाई भोजपुर देखाउन आएको थिएँ। यहाँ धनकुटा भोजपुर यहाँ पुरा सबै देखिँदो रहेछ। यता भोजपुर धनकुटा यहाँदेखि यो डाँडादेखि। अनि आउँदा आउँदै कुहिरोले ला झ्याप्पै गयो। हेर्नु न हौ साथीहरू, कस्तो राम्रो वेदर, कति राम्रो है। अनि हेर्नु न यहाँ बादल कुदेर अब यता देखिँदैछ नि, अब यता पनि झ्याप्पै हुने पऱ्यो साथीहरू। यहाँ हेर्नु त बादल कुदेको, कति छिटो छिटो बादल कुदेको होइन, कहाँ हिँडे कहाँ, ए घाम पनि एकैछिनमा ला डिम भयो। अनि मेरो बुढा कहाँ हरायो हरायो साथीहरू, हेर्नु न। ओइ राते, म तिम्रो पछाडि लागेर आएको, खोइ दादा, खोइ सुजन कहाँ गयो गयो। हेर्नु न साथीहरू, ओइ कति राम्रो देखेको। अनि यो बादल कति छिटो कुदेको हो, बादल पारी। साथीहरू मलाई फुल मनपर्छ, यस्तो टाउकोमा यस्तो यस्तोमा सिउरौँ न, यस्तो राम्रो मेरो अनुहारै उज्यालो देखिए जस्तो मलाई फिल हुन्छ। अनि मैले मोबाइल पनि ल्याएको छैन, अनि सुजन पछाडि पछाडि आउँदैछ होला भनेर म सुई सुई आएँ, छैन मान्छे हो। अनि आ खुल्यो, खुल्यो गाइस, खुल्यो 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 है। अघिसम्म यहाँ कस्तो थियो है। अनि गाइस देख्न सक्नुहुन्छ डाँडा बजारदेखि डाँडादेखि आएर चाहिँ म भ्यू हेर्नको लागि आएको साथीहरू। अनि यता चाहिँ पर्यो यो, ए म त लड्छु कि क्या। अब म यो ठुटामा चढ्छु है साथीहरू, यो ठुटामा चढेर चाहिँ म तपाईँहरूलाई यहाँको सिन देखाउँछु है। 1 2 ल ऐ ठिक छ नि होइन कि मकिएको छ हौ? मकिएको रहेछ। आमा ल वाउ साथीहरू, यस्तो मजाले खुलिँदैछ। अनि यतातिर चाहिँ यो देखिएको सबै धनकुटा। हेलो धनकुटा, मेरो युट्युब फ्यामिलीहरू को को हुनुहुन्छ धनकुटादेखि? ल है त हाजिर गर्न पर्ने हुन्छ है। अनि यहाँ मेरो जन्मभूमि पारी चाहिँ भोजपुर है, उता भोजपुर। अनि यहाँदेखि हेर्नु न यो डाँडा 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 पुरै डाँडै डाँडा देखिन्छ कि। यहाँदेखि पहाड यस्तो राम्रो देखिन्छ अरे। तर साथीहरू अलिकति कुहिरो लाग्यो। अनि मलाई थाहा थियो कि साथीहरू, मैले तपाईँलाई भन्थेँ नि होइन, यदि तपाईँहरू पहाडतिर जानुहुँदैछ भने तपाईँहरू बिहानै उठेर त्यहाँको सुन्दरता हेर्नुहोस्, होइन भनेदेखि अलिकति 9-10 बजेपछि त कुहिरोले ढाक्छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्न। जस्तै कि अब यतिखेर त अब कुहिरोहरू लाग्छ नै, ऊ ढाकिसक्यो। अनि सुजन कहाँ गयो यार? ओइ सुजन कहाँ छ, आउन। हे यो मान्छे त उहाँ आउँदैछ, हेर्नु न उहाँ पर। कहाँ हरायो हौ तिमी त?
यहाँ टोइलेट गर्नु गएको थिएँ क्या।
टोइलेट? अनि यस्तो ठाउँमा कहाँ टोइलेट गर्यौ?
यहाँ घर छैन र।
ए कि खुल्ला दिसा पिसा मुक्तमा कि उल्लङ्घन गर्यौ भनेर नि।
त्यस्तो नभन न।
आमा, मेरो बुढा के हो, कति राम्रो देखेको, कति ह्यान्डसम, कति क्युट।
ल
हेरिराखौँ यो सुन्दरता, यो सुन्दर सुन्दरतामा तिम्रो म कसरी बयान गरौँ। ओहो हो
अब नगर, अहिले कराउन थाल्छ नि।
हो
अब नगर, अहिले कराउन थाल्छ नि।
लो लो।
छुपके से आके तूने दिल में समा के तूने छेड़ दिया कैसा ये फसाना।
ओ यो के हो साँच्ची हो? ओइ कस्तो राम्रो फुल। ओए thank you, oh my god,
हो मुस्कुराना भी तुझी से सीखा है, दिल लगाने का तू ही तरीका है।
thank you, oh my god. ओए
हो एतबार भी तुझी से
कहाँदेखि ल्यायो यस्तो राम्रो फुल?
यो घरबाट ल्याएको मागेर।
माग्यौ नि? ए साथीहरू यहाँ हेर्नु न, के भन्दै माग्यो हो यति राम्रो फुल। ए
तपाईँको घरमा यति राम्रो फुल रहेछ, योभन्दा राम्रो मेरो बुढी छ, उसलाई सजायो भने झन् राम्रो सुनमा सुगन्ध देखिन्छ भनेर दिनु न भनेर शिवान्छी जस्तै दिनु न
शिवांशीले कसरी माग्छ? शिवांशीले देखाइदेऊ त
दिनु न भनेर।
एकछिन, एकछिन दिनु न, दिनु एकछिन एकछिन। शिवांशीले क्या साथीहरू, ओए कति राम्रो फुल, मऱ्यो म त। मायाले दिएको त्यो मिठो। ओ wow, thank you so much my love. मैले एक्सपेक्ट पनि गरेको थिइनँ तिमीले मलाई यति राम्रो सुन्दर फुल लिएर दिन्छौ भनेर।
तिमीलाई फुल मनपर्छ नि त, फुललाई फुल नै मनपर्छ नि त।
ओ ओ आज के हो, आज के बार हो कि के खायो बिहान बिहान?
आज केही खाएको छैन।
ल आऊ आऊ छिटो आऊ ल।
आउनु आज। आमामा, मलाई कस्तो याद आयो यसको, यसलाई देखेर कि हाम्रो वहाँ पाहाडको टमी जस्तो फिल भयो है, ठ्याक्कै देख्यो यस्तै क्या।
त्यस्तै त्यस्तै।
हिजो आउनु बित्तिकै आउनु। आमै ऊ हेर पारी पारी।
ल साथीहरू, पहाड आयो, मधेसको मान्छे पहाड आयो। एकदम जाडो सिरिरी, टाउको दुख्ला जत्तिकै हावा आइरहेछ।
टोपी चाहिँ लाउनु पर्ने रहेछ है।
टोपी चाहिँ लाउनु पर्ने रहेछ। म चाहिँ यति साह्रो जाडो हुन्छ भने सोचेको पनि थिइनँ, एक रति पनि सोचेको थिइनँ। अनि अब यी मधेसको मान्छे पहाड आएपछि चाहिँ टाउको नदुख्ने कुरा नहुने। अब हावा अलिकति उता डाँडादेखि मुनतिर बस्नुपर्छ होला हौ सुन्दा।
कहाँ एकछिन मजा लिउँ न यार, मजा।
यहाँ किन उताबाट सिधै आउँदो रहेछ क्या हावा। अनि यहाँ कुहिरो कुदिरहेछ गुडुङ डुङ।
कस्तो यहाँ
म चाहिँ सोध्छु कि कुहिरो मतिर भनेर कुदोस् भन्छु, उहाँ जान्छु उताबाट कुद्छ, यताबाट कुद्छ, हैरान छ कुहिरो मतिरबाट किन भागिरहेछ
त्यस्तो होइन क्या, आफ्नो वरिपरि पनि कुदेको हुन्छ कि, त्यो चाहिँ देखिया हुँदैन कि नजिक भएर, अनि टाढोको मात्रै देखिने हो क्या।
हो र।
तर यस्तो हुन्छ नि त, यो हामी ठ्याक्क डाँडामा छौँ, डाँडाबाट यस्तो कुहिरो आउँदैन नि त। कुहिरो भनेको यस्तो गहिरो गहिरोदेखि आउँछ। हेर यो गहिरो छ नि, यो गहिरोदेखि छिर्दैछ होइन, अनि ऊ परदेखि गहिरोदेखि हेर त, त्यस्तो हुन्छ क्या।
त्यही त गयो उताबाट आइरहेछ यताबाट आइरहेछ, हाम्रो छोरो किन।
यो डाँडाबाट चाहिँ आउँदैन क्या।
त्यही त साथीहरू, लु अब मधेसको मान्छे पहाड आयो, पहाड पनि यति आयो। सुन्ताले यति धेरै पहाड ल्याइसक्यो, पहिले त खासै पहाड नआएको मान्छे, कहिले पहाड नदेखेको मान्छे, सुन्ताले यति पहाड घुमायो, यति पहाड घुमायो। यी उहाँ तेरे नाम गर्दैछ अहिले, लड्ला है सुन्ता खेल। ओ यता आऊ, चाक्न हल्लाउ त्यहाँ बसेर। आऊ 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 भाभी, आऊ आऊ मान्छे, आऊ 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 आउनु न, आऊ आऊ आऊ।
साथीहरू, हामी छोराछोरीले बाबाआमाको कपी गर्छ होइन, हामी चाहिँ छोरीको कपी गर्ने भइसक्यौँ। ओ हेर न कति राम्रो देखेको मैले। साथीहरू, मलाई मेरा बुढाले प्राय कता कता जाँदाखेरि यसरी नै फुल ल्याइदिनुहुन्छ। अरू बेला नि यसरी कहिलेकाहीँ दिइराख्नु बुढा, मलाई एकदमै खुसी लाग्छ।
हस् हस् हस्।
अनि यो हेर्नु न कत्रो ठुलो बुके यस्तै, हेर्नु न यस्तो। ओए सुजन, ओए यहाँ मैले के देखेँ, ओए यो
के देख्यौ त्यस्तो गोगुन?
ओए यहाँ आउनु, यहाँ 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 आउनु, मैले के देखेँ, आउनु यहाँ।
के देख्यौ होला, के देख्यौ सुन्ता?
म त सकेट भएँ त, उता यहाँ आउनु यहाँ।
ओइ
ओइ ला ला ला, ओइ ला ला ला, ओइ कस्तरी हो यो मान्छे त।
चप्पलै चुट्यो,
हेत्तेरिका यो त्यो तराईतिरका केटाकेटीलाई पहाड लिएर आयो भने यस्तै हुन्छ क्या। तराईतिरका केटाकेटीलाई पहाड लिएर आयो भने यस्तै हुन्छ क्या, यस्तै।
चप्पलै छुट्यो।
ला चुट्यो लुजा, यत्तिको चाहिँ लड्नुपर्छ। अनि यो घाँस घाँस उयो गर्ने हो नि त सुजन, त्यो यस्तोमा टेक्ने होइन क्या। यहाँ पहाडतिर आउँदाखेरि घाँसमा टेक्ने हो, त्यो खुइलेमा टेक्यो भने लड्छ, बुझ्यौ?
ल ल
के गर्नु यी तराईतिरका केटाकेटी। आफू यहाँ आफू के देखेँ भन्दा यस्तो एक्साइटेड भएको छु कि मैले के देखेँ गाइस, ओ my God, यो मेरो बच्चा सानोमा हामीले खाएको कुरा। ओ म कति खुसी भएँ, खुसी भएँ। ओए गाइस यहाँ हेर्नु, सुजन आउन, यो खानेकुरा हो क्या। खाने भनेपछि त कुद्थ्यौ त अरू बेला। आउनु यहाँ,
लडेर सोकमा छु, लडेर सोकमा छु।
यहाँ आउनु भनेको
अँ म आउँदिनँ लडे यहाँ,
खानेकुरा हो के?
म खाँदिनँ लडेर झन् त्यहाँ भिर पहिरो, खाँदिनँ लडेर झन् त्यहाँ भिर पहिरो।
अरू बेला त कुद्थ्यौ त हौ खानेकुरा।
कुदेर के भुइँ पुग्नु फेरि एकैचोटि।
आउनु क्या, आउनु, मेरो भिडियो अनि गरिदेऊ न। ओए साथीहरू हेर्नु न, यसको नामै बिर्सेँ यार मैले त, तर के भन्छ हौ, काँडा यस्तो तिखो काँडा हुन्छ कि नामै बिर्सेँ मैले त यसको। के हो के हो के पो सम्झिँदैछु, कसरी बिर्सिन सक्छु, मेरो याददाश्त यति कमजोर छ। बच्चामा खान्थ्यौँ हामी त, कति धेरै खान्थ्यौँ यो। यता देख ल, ओए
म त कति नै गुलियो नगुलियो होला भनेको त तर न टरो छ त, तर न टरो छ त, जिब्रै टरायो।
कसरी दुखेको त, त्यस्तो छ र।
यस्तै हो कि यसको स्वादै यस्तो सुजन। एकचोटि तिमीले फर्स्टचोटि खाएर हो कि अलिअलि टराउ उयो जस्तो हुन्छ, मिठो मिठो हुन्छ। खाऊ त, खाऊ त।
टर्रै आयो पुरै।
होइन फेरि खाऊ न, खाइराख न, मिठो हुन्छ क्या, मलाई मिठो लाग्छ।
तिमीले खाएर आज फर्स्ट टाइम।
टराउनु चाहिँ टराउँछ, मिलाएन।
लु तिमी पनि खाऊ भाइ। आ भाइ, खाऊ खाऊ।
खाँदैन त्यसले। मिठो लागेन।
लागेन।
हामी त कति खान्थ्यौँ। यसको नाम के पो कस्तो बिर्स्यो हौ। घङ्गरू।
किचरी किची।
होइन, घङ्गरू हो कि घङ्गेरू हो कि लाइक त्यस्तै त्यस्तै के हो गाइज, म त कस्तो
लाली गुराँसको फुल पनि रहेछ यहाँ।
सबै कुरा छ नि पहाडमा हुने कुरा क्या। काफलको बोट उति छ कि अहिले हेरौँ न।
होइन।
यति सिजन होइन यतिखेर।
रुख त काटेछ।
हेर्न साथीहरू यहाँ रहेछ, म त छक्क परेँ, तर यसको नामै बिर्सेँ गाइज। ल मेरो पहाडमा आउनुभएको साथीभाइ, इष्टमित्र, ननाता, मेरो युट्युब फ्यामिली जतिजनाले मेरो भ्लग हेर्नुहुँदैछ, यसको नाम के पो हो, मलाई कस्तो दुःख लाग्यो यसको नाम याद नभएर, कमेन्ट गरिदिनु ल साथी। अनि ऊ यहाँ पनि रहेछ, ऊ यहाँ पनि रहेछ। चलो गाइज जाऊँ ल, आऊ। कति मजाले खेती लाउनु भएको नि। कोपी चाहिँ यहाँको एकदम उयो रहेछ क्या,
उब्जाउ हुने रहेछ।
अनि यहाँनिर चाहिँ साथीहरू चुच्चेहरू, फर्सीहरूदेखि लिएर धेरै
करेला हो कि उयो के हो? करेला जस्तो छ, करेला होइन र?
त्यो चुच्चे करेला भन्छ क्या। अनि धेरै सागसब्जीहरू लगाउनु हुँदो रहेछ, किनभने अब यहाँदेखि तराईतिर हामीले खान्छौँ नि होइन, यतातिरको त
तराईमा बाटोको एक्सेस पनि राम्रो छ नि त, त्यही भएर यहाँ चाहिँ
सजिलो हो यातायात पुगेपछि त। आऊ ओ यो फेरि फुर्केर अलिअलि होइन, बाटो चाहिँ हिँड न कता हो।
कहीं किसी भी गली में जाऊं मैं, तेरी खुशबू से टकराऊं मैं। हर रात जो आता है मुझे वो ख्वाब तू। तेरा मेरा मिलना दस्तूर है, तेरे होने से मुझ में नूर है। मैं हूँ सूना सा एक आसमां महताब तू। वो करम खुदाया है।
मम्मा मेरो छोरी गुड मर्निङ। खै गुड मर्निङ भन्नुभएको? तातो जाडोमा लुगा ल्याइएन, भाइकै लुगा लाउनु अब आउनु। आऊ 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 भाइ आऊ, भाइ आऊ भन। सेवा गर यता सानी, सेवा। गुड मर्निङ भन, गुड मर्निङ। आँखा नि राम्रै हो, मन पराउने हो। अनि त्योलाई त्योसँग चाहिँ कहाँ मागेको त नि, आफूले पो दिने हो त नि। ल आऊ यता, उहाँ उसलाई पप्पीलाई दिनुपर्ने ठाउँमा उहाँ पप्पीलाई मागी पो राख्छ हौ सानीले त। आऊ यता। ओ good morning, good morning Shriyang, श्रीयाङको बाबा good morning.
Hello, good morning, good morning.
जाडो कतिको लाग्यो तँलाई अरे?
बिहान बेलुका चाहिँ साह्रै जाडो,
अत्याधिक जाडो साथीहरू। अनि हामीलाई चाहिँ साथीहरू यहाँ हेर्नु है खाजा के कोदोको खोले केटाकेटीहरूको लागि। श्रीयाङ किन, श्रीयाङ तल तल खेल्ने अरे क्या उसको नानासँग, छोड्दैन नाना।
अब हिँड्नु सक्दैन,
अनि साथीहरू धनकुटा आएर धनकुटै बिस्कुट नखानु त त्यो त एकदम कुरै भएन।
कुरै भएन।
धनकुटे बिस्कुट यहाँको धनकुटाको लोकल उयो होइन, के भन्छ,
Local biscuit.
Local product biscuit, जुन चाहिँ हामी धनकुटे बिस्कुट भनेपछि एकदमै लोकप्रिय छ तपाईँ हाम्रो माझ, जुन चाहिँ हामी चियासँग यसरी चोबेर खान्छौँ।
अनि यो मानेन नि।
यहाँ बुढीलाई फर्म मागेर राख्नु।
ए।
ल्याउनु त, त्यसरी हुँदैन त, चिसो भाँडा हामीलाई त।
कस्तो मिठो हुन्छ है धनकुटे बिस्कुट क्या अर्कै।
सानो बस्नु हुँदैन।
औश्री good morning,
Hello, good morning everyone.
कस्तो चलिरहेछ त तपाईँको
कस्तो मजा आइरहेछ मलाई त, धेरै मजा आइरहेछ।
भ्रमण टुर? हो, अहिले हामी कहाँ जाँदैछौँ भन्नु त?
रिफ्रेस। अहिले हामी जाँदैछौँ सिस्नो टिप्नका लागि।
सिस्नो। आज हामी अर्ग्यानिक सिस्नो खान गइरहेको छौँ साथीहरू। सँगसँगै चाहिँ यहाँनिर नाना हुनुहुन्छ, नानालाई नि हाई गरौँ मेरो भ्लगमा। नाना, फेरि हामी दुईजना नाम सेम सेम है।
सेम सेम बहिनी र
यदि तपाईँहरू नानाको होमस्टेमा आउन चाहनुहुन्छ भनेदेखि चाहिँ ठ्याक्कै तपाईँहरूले याद गर्नुहुन्छ कि सुनिता गएको ठाउँ सुनिता होमस्टे भनेपछि डाँडा बजारमा तपाईँहरूले एकदम पिस इन्भाइरोमेन्टमा पाउनु दिदीहरूको होमस्टे पाउन सक्नुहुन्छ साथीहरू। अनि आज चाहिँ हामीले नानाहरूले चाहिँ हामीलाई उयो भन्नुभयो के खाने होइन, अनि त्यही बनाइदिनुहुन्छ यता पहाडतिर पाउनेदेखि लिएर जे पनि होइन। अनि हामीलाई चाहिँ के के खाने भाउजू हामी आज? सिस्नु र ढिँडो।
हामी सिस्नो र ढिँडो खाँदैछौँ।
सिस्नु र ढिँडो यस्तो मिठो सिस्नु हुन्छ नि साथी यता पहाडतिरको, अनि त्यो भएर एकदम हेल्दी कुरा पनि हो है।
टिप्नु हुँदैन।
यसले त ओभर चिल्छ है, अनि सिगान दली पो हाल्नुपर्छ त।
हुरुक्कै पो पाखा जानु।
होइन
डल्लो चाहिँ बहिनी।
होइन, हामी त सिगान दल्थ्यौँ हो 20 वर्ष अरे।
हो होला।
अनि त्यो केटाकेटीमा नि नाना त्यो चिल्थ्यो नि त, अनि केटाकेटीमा त पहेँलो सिगान नाकमा भरे हुन्थ्यो है, वा गरेर अनि पुरा दल्थ्यौँ।
हजुर। ए
खोइ हामीलाई त त्यही सिकाउनुहुन्थ्यो, अन्त हामी त दलिहाल्थ्यौँ।
अनि रिलिफ हुन्थ्यो।
रिलिफ हुन्थ्यो त नि सिगान दलेर। ओए हो ती हो त नि, यो केही न केही रिजन हुन्छ र त नि उयो हुन्छ त, त्यत्तिकै हुँदैन के।
हामी पनि दल्थ्यौँ दल्नु चाहिँ।
आहा, सिस्नु चाहिँ नि साथीहरू यसरी पातले सिस्नु, ए के सिस्नु भन्छ यसलाई?
खै होला के पो भन्छ भन्न चाहिँ।
यहाँ चाहिँ अत्यधिक के भाउजू हेर्नु न, यो उयो के भन्छ
सिस्नुको मलाई चाहिँ फुल मनपर्छ क्या,
फुल, फुल है।
टेस्टी हो।
हेर्नु न, जहीँ म घुमेर आएँ कि बिहान भाउजू, जहीँ के जहीँ यो कोपी लगाउनु भएको के जहीँ सबैतिर। राम नाना, यो ठाउँको के यो कोपी चाहिँ मेन उयो हो
यहाँ त बहिनी यो सबैभन्दा सुरुमा कृषि अनि मात्रै पर्यटन हो।
है, पहिले कृषि आम्दानीको स्रोत।
आम्दानी। हजुर, यही कोपी बेचेरै चामल खानुपर्छ, तेल खानुपर्छ। काँक्रा त फलेको तपाईँलाई म गरिदिउँ।
कोपी त अत्याधिक, यो फुलकोपी होइन नाना?
यो फुलकोपी एक लट निस्क्यो, अब यो दोस्रो लट हो बहिनी।
हजुर। ओहो, त्यही त मैले साथीहरू हेरेँ क्या, पुरा डाँडा बजारको मेन।
चामल यो डाँडा बजारको
ल साथीहरू, डाँडा बजारको मेन आय स्रोत भनेको चाहिँ कृषि, जसमा चाहिँ कोपी अत्याधिक मात्रामा सबैतिर क्या, हेर्दा पनि यस्तो रमणीय देखिने, यति राम्रो साथी।
यो कृषि कोपी।
अनि यहाँ हेर्नु न काँक्रा, ए पुरा भित्ताभरि काँक्रा रहेछ। हिजो यस्तो मिठो काँक्रा खाइएको थियो हामीले, अहिले चाहिँ छैन रहेछ नाना।
यो हिजो भर्खर सुरु हुँदैछ क्या बहिनी, यो लेटमा अलिक ढिलो हुन्छ।
ए अनि थाक्रा लाउनु पर्दैन काँक्रालाई नाना,
अब यत्तिकै यही भित्तैभरि फलिहाल्छ।
यत्तिकै फल्छ है।
हजुर।
ए साथीहरू यहाँ हेर्नु न काँक्राको लागि पुरा, ए पुरै
गुराँसपछि फागुन चैतमा त यो बारी उयो गुराँसहरू यस्तो फुल्छ बहिनी।
है गुराँस।
गुराँसहरू ऊ पर पर म त गुराँसमै पो किबी पनि लगाइदिएको छु फेरि, किबी पनि फलेको छ।
यता किबी पनि हुन्छ नि।
हुन्छ उयो
साथीहरू हामीले चाहिँ सिस्नुलाई डिम लगाएर चाहिँ हामी आइसक्यौँ यता हाम्रो टार्गेट नासपाती। गाइज मैले मेरो भिडियोमा भनिरहेको हुन्छु नि, मलाई फलफुलहरू टिपेर आफ्नै हातले खान यति धेरै उयो हुन्छ होइन। अनि यहाँ यत्रो ठुलो ठुलो नासपाती, ओहो जाम त तल भाउजू, हामीले यहाँ ठाउँको ठाउँ मागी पनि सक्यौँ क्या। साथीहरू म चाहिँ अब नासपातीको रुख चढ्दैछु। अनि मलाई यहाँ भन्नुहुँदैछ नासपाती ए चढ्नु सक्नुहुन्छ र तपाईँ रुख चढ्नुहुन्छ र भन्नुहुन्छ। अब हेरौँ है त सक्छु कि सक्दिनँ, पहिले त सक्थेँ।
म नि चढ्नु चढेँ तर डर लाग्छ अहिले त मलाई त। कता जानुभयो है? खोइ कता? आमामामा लु
सुजनले देख्यो भने त क्या रमाउँथ्यो होला मेरो बुढो पनि। वा घामपट्टिको उयो हुन्थ्यो है।
बहिनी अलिकति हल्का चढिखानु भएको, म त
बिस्तारै है।
हजुर
होइन कति मजाले चढ्नुभयो त अनि।
पहाडमै बसेर रुख चढ्दिनँ त,
ल
हामी चढ्नु त चढ्थ्यौँ पहिला, तर अहिले त डर लाग्छ मलाई त।
हुन्थ्यो बहिनी।
सिक्लिन दिदी।
बिस्तारै बिस्तारै।
आमामामा साथीहरू अब यति भएपछि त हेर्नु त, ओ my God, ल आफ्नै हातले लु त भाउजूश्री आयो है। ओ my God साथी, ओ साथीहरू हेर्नुहोस् है नासपाती जुप्पा लु आमै।
त्यो पोजिसन चाहिँ के हो त्यस्तो?
पैसा नहेर्नु न तपाईँ।
नास्पाती हेरौँ, पैसा नहेरौँ क्या। ओए ओए ल नाना कहाँ भन्नुभयो? म एउटा यस्तो दामी लिएर आउँछु।
बिस्तारै है, बिस्तारै, एकदम रुखदेखि त एकदम जोगिनुपर्छ, केयरफुल्ली चढ्नुपर्छ है। आमामामा, कहाँ चढ्नु भएको?
साथीहरू अब त्यत्रो माथि हिँडेर कसले त भ्यू टावर लु मेरो भ्यू टावर चाहिँ यही भयो है। म यहाँ भ्यू टावर नजाने। अब यहीँदेखि चाहिँ ल आमामा डाँडा बजार हेर्नु आएको साथी, नास्पातीको रुखमा चढेर। लु खोइ मान्छेहरू त। उही अब पत्याउनु भयो भाउजू। हजुर ल साथीहरू, म चाहिँ यति माथि रुखको यति माथि छु नि, यहाँनिर यति धेरै माथि चढिरहेको छु। ल हजुर, वाउ। अब म नास्पाती यसरी टिप्छु। बिहान बिहान करेसा बारीबाट अर्ग्यानिक फलफुल टिपेर चाहिँ हामी अब यस्तो छ। अब यहाँ आएर बोक्रा कसले खान्छ होइन साथी? खाने बेला भएको रहेछ मिठो। आज भ्यू देखाइदिन्छु है साथी। ल भ्यू यतादेखि। अझ मजाले फलेको रहेछ नास्पाती साथीहरू। यता यसरी कति सुकुन, कति आनन्द। एउटा कुरा के साथीहरू, पहाडमा तपाईँ हुर्किनु भएको छ भने तपाईँ एकदम आँटी हुनुहुन्छ है। फेरि सबै मरे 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 पर्खनु है। हामी नि साथीहरू पहाडतिर हुर्केको छौँ भनेदेखि चाहिँ अलिकति आँटी हुन्छ, जङ्गल खोला नाला रुखहरू चढ्न यताउति भिर पाखा पोखेरसँग। अब मेरो बुढालाई त्यहाँ डाँडा यसो भ्यू देखाउनु लैजाउनु भनेको चिप्लेर लडेर उहाँ खुट्टा सुट्टा झनै भाँचेर यत्तिकै भइसक्यो। अब यस्तो रुख चढ्ने त उसको लागि परै जाओस्। यी पहाडतिर हुर्केको फाइदा चाहिँ साथीहरू यसरी चाहिँ पात पातै चढ्न सकिन्छ। सबैजना भन्ने चाहिँ हुँदैन फेरि। बहिनीहरू हुनुहुन्थ्यो साथीहरू, बहिनीहरूको घर उहाँ छ। जति लगे पनि लानु, खाए पनि खानु नाना भनेर भन्नुभएको थियो, तर मैले यति बाहेक सकिनँ साथीहरू होइन। हामीले यति टिप्यौँ। भाउजू रिफ्रेस भयो नि? रिफ्रेस हुनु पर्यो। मलाई बस्दा बस्दा मलाई हैरान भइसक्यो भन्नुहुन्थ्यो। यस्तो ठाउँमा आइपुग्यो कि भाउजूलाई मैले यस्तो ठाउँमा ल्याएँ कि, यस्तो ठाउँमा ल्याएँ कि जता आएर ततै रिफ्रेस। ल पुरा भदौ असोजतिर त कम त मिठो हुँदैन होला यो है। साथीहरू आमामामामा के के हुने हो हुने यहाँ त, बाफ्रे। त्यसै यो ठाउँ कृषिको लागि एकदमै पहिलो आर्थिक के अरे स्रोत नै कृषि भनेपछि यतिको काँक्रा त फल्नु जायज हो साथी। हेर्नु त बाफ।
खानु
खानु भुन्टे काँक्रा। ओ ओए हामी यसरी नै खान्छौँ। हस् अङ्कलजी है त। गाउँघरको चाहिँ यही चाहिँ राम्रो नि एउटा भाउजू। अब यहाँ मलाई नास्पाती खान मन पर्यो, नास्पाती भने
साह्रै मनकारी मान्छे पाइन्छ क्या।
गाउँमा चाहिँ क्या, गाउँमा चाहिँ भुन्टे काँक्रा देख्नु बित्तिकै पहिले पहिले खाइहालिन्थ्यो, अब खामै।
यो चाहिँ उगाउनु न, मुनिको भाग चाहिँ।
हाम्रो ब्रेकफास्ट है साथीहरू, तपाईँहरू ब्रेकफास्ट के खानुहुँदैछ? हाम्रो ब्रेकफास्ट चाहिँ यहाँ हेर्नुहोस्, भाउजूको पनि देखाउनुहोस्।
यो चाहिँ स्याउ हो बहिनी, यहाँदेखि उता सबै स्याउ हो।
ए यो चाहिँ स्याउ हो, यो मनाङ मुस्ताङतिर पाउने स्याउ होइन त नाना?
हो, त्यस्तै स्याउ होला यो, कुरुलेबाट त्यही भनेरै ल्याएको भयो।
ए नाना यो
यो फर्सी हो, उसिनेर खानुलाई साह्रो मिठो हुन्छ।
लो अब पहेँलो छ त नि, पहेँलो त नि हाम्रो त कुहेको भन्छ त।
यो हो, यसको त कलरै यही हजुर।
अँ जातै यस्तो एउटा यहाँ उयो पनि रहेछ, टिप्दिउँ नाना यो के अरे यो उयो काँक्रा।
ए काट्दै
ल होइ भाउजू एकचोटि पक्रिदिनु त। अनि कस्तो खालको है उयो?
यो दार्जिलिङे फर्सी भन्छ, मिठो हुन्छ उसिनेर खाँदा बहिनी।
ठ्याक्कै कुहिएको जस्तो देखिने हौ।
अँ म त कुहेको होला भनेको त होइन। आयो साथीहरू भुन्टे काँक्रा। त अब यस्तो राम्रो जान्छ हेर्नु, यो त टिप्नु मलाई कति लोभ लाग्छ हौ, यहाँ फल फलिरहेछ नि त।
हुन्छ बहिनी, यिनीहरू पछि काटेन, यहाँ कोपीलाई असर गर्छ कि।
माया नगर टिप्नु। ए हो साथीहरू, कोरियोग्राफर बाई सुनिता राई श्रेष्ठबाट चाहिँ अब एउटा दामी रिल्स यहाँनिर के हुँदैछ, कोरियोग्राफ के अरे हुँदैछ, त्यही हुँदैछ।
कोरियोग्राफ कोरियोग्राफ भाइ, कोरियोग्राफी भाइ।
अनि त्यो चाहिँ कस्तो हुन्छ यहाँनिर हामी ट्राई गर्दैछौँ। यहाँ भाउजूलाई म नचाउँदैछु होइन। 1 2 3 4 पछाडि 5 6 7 8 अनि ट्याङ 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 रहेछ है। यहाँ हेर्नु ल, यहाँ हेर्नु ल एकछिन है, हेर्नु है पछाडि 2 3 4 5 6 अनि ट्याङ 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 गरौँ ल।
ट्याङ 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 आउँदैन त अनि मलाई त्यसो 1 3 4 5 7 8
2 3 4 5 6 अनि ए होइन होइन ट्याङ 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 यो छ नि त म्युजिक।
5 6 देखि ट्याङ ट्याङ ट्याङ।
अनि यस्तो ट्याङ ट्याङ ट्याङ, होइन अगाडि यस्तो यहाँ हेर्नु ल, 1 2 3 4 भएन, अनि 1 2 भएपछि अनि ट्याङ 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 छ ल,
अगाडि तिनचोटि पछाडि तिनचोटि। आउँदैन आउँदैन।
आउँछ क्या हेर्नु न। अनि के छ हेर्नु है, सुसेली भनेको के हो?
सुसेली भनेको सुसेल्नु क्या गरेर
ए कसो गर्नु सुसेलीले लाएर म अनि कसो अब यही हुन्छ, सुसेलीले लाएर मोहनी ए मोहनी होइन कसो गर्छ सुसेली भनेको कस्तो?
है। सुसेल्नु भने यस्तै हो। सुसेल्नु भनेको चाहिँ यस्तो सिटी लाउनु अथवा यसो होइन गरिन्छ नि।
सुसेलीले यसो गर्दै जाऊँ न त होइन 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 यसो गर, सुसेलीले लाएर मोहनी गरिदिउँ ल, हेर्नु ल, सुसेलीले लाएर मोहनी अनि अनि लाएर मोहनी है, अनि फेरि आएर ल मिल्छ यत्तिकै ट्याङ्नु ल रेडी।
खोइ भएन त, हातै अड्छ। ला पछाडि खुवाउनु फेरि। एकचोटि
ए पाता मै सिकाउनु एङ्गल ठिक छ। साथीहरू आज चाहिँ हामी डाँडा काँडा पनि घुम्यो, यता बारीतिर पनि गइयो। नन्द भाउजूले एकदम बब्बाल, हाम्रो भाउजू कहिल्यै ननाच्ने मान्छे, म आफै सकेट भएँ, भाउजू यस्तो राम्रो नाच्नु हुँदो रहेछ।
नाच्दिनँ हौ त्यति राम्रो त
होइन नि त्यो ननाच्ने मान्छेको त्यो लय नै आउँदैन क्या, त्यो नाच्ने मान्छेलाई त्यो आउँदा हेर्नु हाम्रो भाउजूको हिडन ट्यालेन्ट यस्तो पनि रहेछ जुन चाहिँ हामीले होइन नि त्यो आएकै हो।
नाच्दिनँ हौ त्यस्तो साह्रो त, अलिअलि नाच्छु।
जुन चाहिँ साथीहरू मैले हालिसकेँ इन्स्टाग्राम टिकटकतिर भाउजू नन्द भाउजूको डान्स हजुरहरूले हेर्न सक्नुहुन्छ है त। साथीहरू कस्तो नाच्नु हुँदो रहेछ।
Organic dance
अनि गाइज मैले के अरे श्रीवान्सी र श्रीहाङ त अब उत्रा उत्रै सँगसँगै यिनीहरू हुर्किँदैछ नि त होइन। अनि उत्रा उत्रै मलाई चाहिँ कस्तो सेम सेम लुगाहरू लगाइदिन मनपर्छ क्या है। अनि मैले अलिक पछिलाई सोचौँ कि भनेर भने अब आउँदैछ नि त, अनि उयोहरू पनि चाडपर्वहरू आउँदैछ, तर अब भाउजू कहिले छुट्टी नै हुँदैन। अब यो अनि मिल्दैन, कहिले के हुन्छ कहिले के हुन्छ, बरु यतिखेर हामी चिल अहिले त आनन्द छौँ नि त होइन, आनन्द छौँ। अनि मैले यतिखेरै ल्याइदिएको छु यहाँनिर, तपाईँ नहेर्नु मैले के ल्याइदिएर तपाईँ गेस गर्नु त होइन, त्यही पनि एउटा गेस गर्नु न।
मलाई थाहै छैन।
मैले तपाईँ सेम सेम लुगा ल्याइदिएको छु भाउजूलाई, मैले अहिले भन्दैछु है, सेम सेम
सेम के के मिल्छ मलाई कुनै आइडिया भएन नि त नि।
मिल्ने खालको ल्याइदिएको छु, के छ होला भन्नु?
मैले हल्का देखेँ जस्तो लाग्दै थियो, हेरिनँ कि तर प्याकेटमै थियो।
हेरिसक्नु भएछ ल।
भान्जीलाई कुर्ता होला अनि श्रीहाङलाई नि बा कुर्ती सेट हो कि म
हेर्नु भएछ अघि मैले चाहिँ हो।
हेरिनँ बाहिरबाट यसो निहालेको मात्र।
श्रीहाङले चाहिँ यो ड्रेस लगाएको छैन, उसले चाहिँ कहिले पनि मलाई कस्तो अब हेर्नु आमामामामा है, यो चाहिँ रहेको छ श्रीहाङको लागि, हेर्नु त।
ल हेर्नु न त्यो क्रिम दलेको।
अनि यो चाहिँ रहेको छ श्रीवान्सीको लागि। लाएर हेर्नु त, तपाईँलाई मनपर्छ कि पर्दैन। यस्तो शीतल हुन्छ कि, अनि यस्तो कहिल्यै लाग्छ छैन नि त श्रीहाङलाई, अनि त्यही भएर मैले
म त त्यो श्रीमान्छीको होला यो चाहिँ भन्दै थिएँ।
श्रीहाङको।
खोल्नु खोल्नु मैले बाहिरबाट हेरेको कुर्ता सेट हो।
हुन्छ, एकैछिनलाई दिदी। ए, यो चाहिँ श्रीवान्सीलाई कुर्ता, ट्विनिङ ठ्याक्कै नभए पनि कलरहरू म्याचिङ हुन्छ। कहिले लगाइदिनु भएको छैन नि त, यस्तो एकचोटि ट्राई गरिदिउँ भनेर क्या। अनि फोटोहरू भिडियोहरू बनाइदिइराख्नु पऱ्यो, किनभने पछि क्या कति त्यो बच्चाको भिडियोहरू कति धेरै उयो हुँदो रहेछ क्या।
मिस हुन्छ।
अँ, लगाइदिउँ ल अहिले। अनि यहीँनिर त्यो फोटो भिडियोहरू खिच्दिउँ भन्छ।
ल्याप्पै आउनु उनीहरूसँग।
ल यस्तो गर, 1 2 3। ए खोइ आयो भनेको श्रीवान्सी। अनि सेवा पनि गर। लु लु, सेवा पनि ल, राम्री गरिदिनु पर्ने अरे। के गर्नु र यिनीहरू त हेर्नु न। आइया आउन सानी एकछिन।
नपार्नु नानी, सिधा भयो न।
के गर्नु र? ऊ साथीहरू, यसो केटाकेटीलाई भिडियो बनाइदिउँ, फोटोसोटो खिचिदिउँ भने एकछिन ल सुजन, उसलाई राम्री राम्रीमा के गर्नु अरे? लु लु बजाइदेऊ त सुजन उसलाई उसको फेभरेट गीत। सानी कुनमा नाच्ने अरे? उसको फेभरेट गीत लगाइदिनु पर्यो साथीहरू। यहाँ कुन अरे भन न? राम्री राम्री। ल बजाइदिनु बाबा छोरीको गीत। यता फर्किनु।
ल घुम्नु जानेको फेरि।
हेर्दै अरे हौ मामा। लु माइजूले गाइदिनुहुन्छ, लु गाइदिनु त माइजू, भान्जी नाच्छ। यता हेर है ल।
नाच्नुहुन्छ त अनि धुन बिना?
अँ, गरिदिनु।
नाच्नु ल।
ल।
1 2 3 स्टार्ट। राम्री त राम्री कति साह्री राम्री गोरी
सुजन।
मार्यो नि नानी आखियाको गाजल।
उसलाई म्युजिकै चाहियो, म्युजिकै चाहियो।
नि।
अँ सानी लु, राम्री त राम्री
कति साह्री राम्री।
सोइ सोइला ओ हुर्रा। ए आयो क्या सुजन, धर न। के गर्नु र?
पेन्ट लाएर आउनु नि।
ल यहाँ तल आउन, तल यहाँ। लु हाङलाई पनि ल्याऊ। लु यहाँ हाङ, हामी लु त लु है। वा, कम्प्लिट।
अब कम्प्लिट फ्यामिली।
भाइलाई अँगालो मारिदेऊ। साथीहरू यिनीहरू लु लु यस्तै छ। कहाँ एउटा फोटो राम्रो खिचौँ भनेको, एउटा भिडियो बनाऊँ भनेको, ओइ त्यो त किरा हो, कस्तो डर पनि नलाग्ने हौ। उइ किरासँग डर पनि नलाग्ने। ल यहाँ बस ल, ऊ हेर माइजूलाई, माइजू बोजू भन,
हाई।
बाजे भन, माइजू, कान्छा, मामु, बाबा, निनी, सिङ्गम, काका। सिङ्गम भन्दा चाहिँ अलिक नजिक आउनु अझै नजिक। काका, सिङ्गम, सिङ्गम, सिङ्गम भन्दा चाहिँ अँ अरे क्या। माइजू भन त, मामा, अँ मामा खोइ, निनी भन, अनि सानीको निनी खोइ कता? विदेश भन, छ्यामा भन, छ्यामा भन, पुकु, पुकु, होइन हजुर भन, पुकु। लु लु जाऊँ। श्रीवान्सी, श्रीवान्सीको बाबा अनि ल आउनुहोस्।
हेलो।
हाई हाई गाइस, यहाँ कति राम्रो आएको छ।
हाई सेवा नमस्ते।
लु बाबा छोरीलाई फुल लगाइदिनु त, फुल छर्किदिनु त अहिलेको जस्तो कस्तो मजाले। बस्नु न सानी, यहाँ यहाँ बस्नु त। यी यसरी यहाँ छ हौ फुल, यी भुइँमा कति राम्रो फुल थियो यसको, के अरे फुले हाङ भाइले।
हाङ भाइले।
लु ल सुन मामु, अलिक झ्याप हाल न। ल सुजन तिमी पनि ल। वा यता हेर यता। हुन्छ भाउजू छोडिदिनु।
ले त हेर न।
नुहाइदिएको नि यो पनि।
ओइ काले, त्यसो नगर न। या साथीहरू, आजको हाम्रो खाना चाहिँ सिस्नु बन्दैछ। अनि यहाँनिर हामी केलाउँदैछौँ। अनि यो चाहिँ पिठो लगाएर किराहरू झारेको है, किराहरू झारेर टक्क केलाउने नै यसरी। अनि धुन पर्छ कि पर्दैन यसलाई?
पर्दैन।
पर्दैन होइन?
पखालेपछि मिठै हुँदैन।
अँ है, पखालेको सिस्नु जस्तो के हो यो खल्लो नखल्लो भनेर त्यो एउटा उखान छ नि होइन। त्यस्तै साथीहरू, सिस्नु हुन त धेरैजनाले धोएर पनि खानु हुँदो रहेछ, तर सिस्नु चाहिँ त्यसरी धोएर खायो भने खोइ मिठो हुँदैन, खल्लो हुन्छ भन्ने हुँदो रहेछ। अनि साथीहरू यसरी के भन्छ पिठो लगायो, अनि पिठोमा यसो यसो गरेपछि के हुन्छ त, यसको किराहरू हुन्छ, के के फोहोरहरू कपाल रहेछ भन्ने कुराहरू सबै जान्छ अनि खाने। साथीहरू, आज चाहिँ हाम्रो खानामा रहेको छ के के छ हालिदिनु न। आज चाहिँ हामीले ढिँडो अनि त्यस पछाडि स्पेसल यता सिस्नु छ, हामी सिस्नु खाने भन्ने कुरा भयो। अनि कोदोको ढिँडो, गुन्द्रुकको अचार, सिन्की, ल भात पनि होइन, ढिँडो मन नपर्नेलाई भात होइन। आऊ है सुजन, आऊ।
कुहिरो हेर न, कुहिरो।
कुहिरो आइसक्यो। यस्तो चिसो चिसो मौसममा तातो बनेर गाइज अब यस्तो मजाले खाने हो चिसो मौसममा तातो। आऊ सानो, ए ढिँडो खानु आऊ, ए ढिँडो, ए लाउ त यसलाई ढिँडो तिमी त, ए ए ढिँडो, ए खाने चिची होइन यो, ए ढिँडो ढिँडो लाउ खाऊ त,
उहाँ पुगेर आउनु।
किन आँखा पोले जस्तो छ?
खाऊ त, खाऊ त, कस्तो हुँदो रहेछ खानुस्।
वाउ, कस्तो मिठो हुन्छ।
मिठो। शिवांशीले पनि ढिँडो चाखी है, खानुस् त, नखानु हुने। अब हामी चाहिँ साथीहरू ढिँडोसँग के खाने, सिस्नु खाने भन्ने कुरा भयो। अब यो सिस्नु चाहिँ देख्न सक्नुहुन्छ हाम्रो सिस्नु खाम भाउजू।
ल।
दामी भयो।
कस्तो मिठो भएछ है सिस्नु त। लु तिमी पनि सिस्नु खाऊ। अँ लु सिस्नु।
कस्तो राम्रो हो नि त सानो खानु।
अनि ढिँडो चाहिँ नटोकी निल्नु होला कसरी हो? म त हुँदैन त्यस्तो त,
चपाउनु पर्दैन हौ।
म त सट्ट निल्नै जान्दिनँ क्या। ढिँडो भनेको र सट्ट मुखमा लगायो नि घुटुक्क निल्यो अरे क्या।
ल।
नटोकिकन त निल्नै सक्दिनँ म त, म त आउँदैन क्या।
चाउचाउ जसरी लिनु न।
मिठो भएछ नि सिस्नु त, कस्तो मिठो भएछ। साथीहरू तपाईँहरू यहाँ आउनुभयो भने ट्राई गर्नु है एकचोटि, लास्ट मिठो हुँदो रहेछ, कस्तो स्वादिष्ट। यो मासुसँग खानुहुन्छ भाउजू?
एकछिनमा।
म त होइन, यही ठिक छ दिदी। साथीहरू आफ्नै हातले टिपेको डल्ले खोर्सानी भाउजू जसलो।
उयो खानु न।
कत्रो खाएको। साथीहरू आएदेखिको यो बोर्की छोडेको छैन, यस्तो जाडो छ, घरि घरि घाम लाग्छ, घाम लाग्न बित्तिकै चाहिँ फेरि तातो न्यानो भएर आउँछ, पोल्न चाहिँ पोल्दैन त्यस्तो साह्रो है। अब हामी तराईतिर गर्मी त्यस्तो भएको मान्छेलाई त यो त अब उयो हुँदैन होइन। अनि यहाँ हेर्न जाडो फिल हुने, अनि बोर्की ओढेर बसिरहेको छु साथीहरू। अनि हामी चाहिँ यहाँ डाँडा बजारमा छौँ। हजुरहरूले चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ है, हजुरहरूलाई थाहा भएको यतातिर घुम्ने ठाउँहरू कता कता के के छ भनेर हजुरहरूले पनि कमेन्ट गर्नुपर्ने हुन्छ। अनि आजको मेरो भिडियो चाहिँ साथीहरू म यहीँनिर इन्ड गर्ने निर्णय गरेँ। भाउजू कता हुनुहुन्छ? म छिटो मिठो।
सो गाइज, आजको मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्ने निर्णय गरेँ साथीहरू है। अनि I hope हजुरहरूलाई पनि यताको ठाउँहरू मैले यस्तो धेरै नसके पनि हामी वरिपरि यताउति म घुम्न गएँ होइन। अनि मलाई चाहिँ एकदमै राम्रो लाग्छ यस्तो ठाउँहरू, गाउँ घर होइन, यस्तो पाखा पखेरो यस्तो कुराहरू एकदमै मनपर्छ। त्यही भएर पनि म प्रायः गाउँतिर कुदिरहेको हुन्छु। I hope हजुरहरूलाई पनि यो भिडियो हेरेर गर्मीमा भइरहेको बेला यो भिडियो हेर्दाखेरि हजुरहरूलाई पनि एकदम शीतल आनन्द भयो होला भन्ने आशा गर्दछु। के कस्तो लाग्यो त्यो चाहिँ मलाई हजुरहरूले प्रतिक्रिया दिन पर्ने हुन्छ। सो भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family, love you all, lots of Maya.